धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
मेडिकल क्षेत्रमा सुधारको माग गर्दै अनसन बस्दै आएका डाक्टर गोविन्द केसीलाई पक्राउ गरिएको भन्दै संसदमा प्रमुख प्रतिपक्षी दलका सांसदले विरोध गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा शून्य समयमा कंग्रेसका सांसद गगन थापाले डाक्टर केसीको पक्राउ विरुद्ध संसदमा आवाज उठाउनु भएको हो। थापाले गोविन्द केसीलाई पक्राउ गर्नु र दलाल पुँजीपतिलाई जहाँ पनि मेडिकल कलेज स्थापना गर्न बाटो खोल्ने गरी विधेयक ल्याइएको समेत आरोप लगाउनुभयो। उहाँले पुँजीपतिको मेडिकल कलेज जसरी पनि खुलोस् भन्ने उद्देश्यका साथमा सदनमा चिकित्सा शिक्षाको विधेयक ल्याउने सम्माननीय प्रधानमन्त्रीको समाजवादलाई नेपालमा हार्दिक स्वागत भन्दै व्यङ्ग्य गर्नुभयो।
सम्माननीय सभामुख महोदय, मेडिकल कलेज नभएको ठाउँमा सरकारले मेडिकल कलेज खोलोस्, जनताका छोराछोरीले निशुल्क चिकित्सक बन्न पाउन् वा सस्तोमा बन्न पाउन्, गाउँ गाउँमा स्वास्थ्य सेवा पुर्याइयोस् भनेर माग राख्ने डाक्टर गोविन्द केसीलाई शान्तिपूर्ण प्रदर्शन गर्न पनि नदिने, दुईवटा कम्युनिस्ट पार्टीहरू एकीकरण भएको उपलक्ष्यमा दुईटा कम्युनिस्ट पार्टीका महान अध्यक्षलाई आफ्नो घरमा बोलाएर चरसको थालमा मार्सी धानको भात खुवाउने, कम्युनिस्ट परिभाषा अनुसारको दलाल पुँजीपतिको मेडिकल कलेज जसरी पनि खुलोस् भन्ने उद्देश्यका साथमा सदनमा चिकित्सा शिक्षाको विधेयक ल्याउने सम्माननीय प्रधानमन्त्रीज्यूको यो समाजवादलाई नेपालमा हार्दिक स्वागत छ। धन्यवाद।
बैठकको शून्य समयमा सांसदले भू उपयोग नीति ल्याउन, सुकुम्बासी समस्या समाधान गर्न र गैर आवासीय नेपालीलाई नेपालमा लगानीको वातावरण मिलाउन सरकारको ध्यानाकर्षण गराएका थिए। संवैधानिक नियुक्तिमा भागबण्डा गर्न खोजेको कानून मन्त्रीको भनाइप्रति प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले कडा आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको विशेष समयमा कंग्रेस सांसद पुष्पा भूषालले कानून मन्त्रीको भनाइप्रति आपत्ति जनाउँदै सरकारलाई प्रतिपक्षीको आवश्यकता पर्ला कि नपर्ला भनी प्रश्न समेत गर्नुभयो। यसअघि शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा कानून मन्त्री शेरबहादुर तामाङले कंग्रेस इतिहासमै यति निरीह बनेर सरकारसँग अंश खोजेको आरोप लगाउनु भएको थियो। उक्त आरोपप्रति आक्रोशित हुँदै कंग्रेस सांसद भूषालले सरकारको यस्तो रवैयाले संविधान कार्यान्वयनप्रति शङ्का उत्पन्न भएको धारणा पनि राख्नुभयो। कंग्रेसले संसदलाई बलियो बनाउन चाहने भन्दै कंग्रेस सचेतक समेत रहनुभएकी भूषालले सदनमा बसेर जनताको आवाज उठाउने बताउनुभयो। सांसद भूषालले संविधान कार्यान्वयन गर्न आवश्यक पर्ने विधेयक ल्याउन सरकारसित माग गर्दै आफ्नो पार्टी सदन छाडेर नबाहिरिने स्पष्ट पार्नुभयो।
प्रमुख प्रतिपक्षी दलले जनताका आवाजलाई, सडकका सन्देशलाई संसदमा ल्याएर छलफल गराउन चाहेको छ। संसदलाई अत्यन्त मजबुत, प्रभावकारी, बलियो बनाउन खोजेको छ। तर यो उद्देश्यलाई कमजोर गराउनको लागि हिजै मात्रै नेपाल सरकारका अत्यन्त जिम्मेवार अधिकार बोक्नुभएका हाम्रा माननीय कानुन मन्त्रीज्यूले प्रमुख प्रतिपक्षी दललाई संविधानको सङ्घीय संयन्त्रमा सरकारमा आउनको लागि, भागबण्डा गर्नको लागि जुन आह्वान गर्नुभएको छ, यो संसदीय मर्यादाको विपरीत, मूल्य मान्यताको विपरीतको अभिव्यक्ति दिनुभएको हुनाले प्रमुख प्रतिपक्षी दलको नाताले यसमा घोर आपत्ति हामी व्यक्त गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, संविधान प्राप्त गर्यौँ, जनताका अधिकार संविधानमा लेखेका छौँ। हामीसँग अत्यन्त कम समय छ त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि र कानुन मन्त्रालय जस्तो जिम्मेवार सम्हाल्नुभएका मन्त्रीज्यूले प्रमुख प्रतिपक्षी दलको सहयोग नलिने हिसाबबाट भोलिको दिनमा संविधान कार्यान्वयन गर्नको लागि 35वटा भन्दा बढी कानुन पास गर्नु पर्दछ भनेर भर्खरै अभिव्यक्ति आएको थियो। त्यो कानुन पास गर्नको लागि संसदको आवश्यकता त पर्ला, प्रमुख प्रतिपक्षी दलको त आवश्यकता पर्ला कि कतै संविधानका ती विषयवस्तुलाई कार्यान्वयन नगर्ने नियत त होइन। सम्माननीय सभामुखज्यू, यहाँ चुनौती र धेरै प्रश्न चिन्ह खडा भएको छ। सम्माननीय सभामुखज्यू, यहाँ भ्रम नहोस्। 30 वर्षको कठोर र कठिन राजनीतिक यात्रा तय गरेर यहाँसम्म आइसकेको नेपाली काङ्ग्रेस संसदलाई बलियो गराउन चाहन्छ, प्रमुख प्रतिपक्षीको दलको रूपमा आफ्नो प्रभावकारी भूमिका खेल्न चाहन्छ। यही सदनमा बसेर हामी जनताको आवाज उठाउन चाहन्छौँ। हामी यो सदनलाई छोडेर बाहिर पनि जान चाहन्नौँ। हामी यो सदन छोडेर बाहिर सडकमा गएर रेलिङ भाँच्न पनि हामी चाहन्नौँ, किनभने हाम्रो लोकतन्त्रले हामीलाई त्यो सिकाएन, हाम्रो इतिहासले त्यो हामीलाई सिकाएन। तेरो संविधानले बोकेको परिवर्तनकारी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता, संसदीय मूल्य मान्यतालाई विपरीत गरेर जुन किसिमबाट नेपाल सरकारको अत्यन्त जिम्मेवारीपूर्ण जिम्मेवारी वहन गरेको मन्त्रालयको माननीय मन्त्रीज्यूले जुन गैर जिम्मेवारी अभिव्यक्ति दिनुभएको छ, यो किन उहाँले भन्नुभयो संसदलाई कमजोर, प्रमुख प्रतिपक्षी दललाई संसदमा नहोस् भन्ने हिसाबबाट जुन उहाँले अधिनायकवादी प्रवृत्तिबाट आफ्ना अभिव्यक्तिहरू किन दिनुभयो, त्यसको जवाब प्रमुख प्रतिपक्षी दलले यही मागेको छ भन्दै म आफ्ना भनाइ समाप्त गर्छु। धन्यवाद।
विशेष समयमा सांसद पम्फा भूषालले तराई मधेस जोड्ने द्रुत मार्ग बनाउँदा ललितपुरको बुङमती क्षेत्रमा चक्रपथ बाहिर बनाउन माग गर्नुभएको छ। सांसद प्रेम सुवालले नेपाली भूमि सीमा क्षेत्रमा अतिक्रमण हुँदा सरकार के गर्दैछ भन्ने प्रश्न गर्दै सीमा क्षेत्रमा बनेका बाँधका कारण नेपाली भूमि वर्षातका समयमा डुबानमा परेको बताउनुभयो। छोराको हत्यामा संलग्नमाथि कारबाहीको माग गर्दै वीर अस्पतालमा आमरण अनसनरत गोर्खा फुजेलकी गंगामाया अधिकारीको स्वास्थ्य अवस्था जटिल हुँदै गएको वीर अस्पतालले जनाएको छ। छोराको हत्यामा संलग्नमाथि कारबाहीको माग गर्दै आमरण अनसनमा बसेकी गंगामायाको स्वास्थ्य अवस्था थप बिग्रिएको अस्पतालको भनाइ छ। गंगामायाको स्वास्थ्य अवस्थाका बारेमा बुझ्न मानवाधिकार कर्मीसहित अस्पताल पुगेका नेपाली कंग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी लगायत अस्पताल पुग्नु भएको थियो। गंगामायाको स्वास्थ्य पहिलाभन्दा कमजोर र जटिल बन्दै गएको वीर अस्पतालका चिकित्सक डाक्टर भूपेन्द्र बस्नेतले जानकारी दिनुभयो। उहाँको शरीर सुन्निँदा हातको नसा नभेटिएका कारण गंगामायालाई घाँटीको नसाबाट स्लाइन दिइएको पनि उहाँले जानकारी दिनुभयो।
अब उहाँको अवस्था अलिकति पहिलेभन्दा जटिल भएर चाहिँ गएको छ, अलिक गम्भीर छ।
सरकार अब निकायले के गर्नुपर्छ, यसको लागि पहल के गर्नुपर्छ?
अब हामीले चिकित्सकको हिसाबले उहाँको जे स्वास्थ्य निड हो, आवश्यकता हो, त्यो अनुसार उपचार गर्ने हो। त्यो अन्य विषय अन्य नै हो, हामीले भन्नु अवस्था गम्भीर छ भनेर भनिहालेँ नि।
गंगामायाको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिएपछि कंग्रेस नेता केसीले अदालतको फैसला कार्यान्वयन गरेर छोराका हत्यारालाई कारवाही गराउन आमरण अनसनमा बस्दा पनि सरकारले कुनै वास्ता नगर्नु विडम्बना भएको बताउनुभयो। विधिको शासन तोड्ने र स्वतन्त्र न्यायपालिकाको फैसलालाई अपमान गर्ने परम्परा स्थापित हुन थालेको भन्दै उहाँले निरङ्कुशतावादी मनोवृत्तितिर शासन सत्ता अगाडि बढेको देखिन थालेको टिप्पणी गर्नुभयो।
यो विधिको शासनको र मानव अधिकारको निम्ति गरिएको सङ्घर्ष। उहाँ आज 34औं दिन हुनुहुन्छ अनसनमा र करिब करिब अत्यन्त गम्भीर र जटिलतम स्वास्थ्य परिस्थिति हुनुहुन्छ। उहाँको चाहिँ नि आर्टिलरीबाट चाहिँ स्लाइन दिन नसकेर उहाँको घाँटीमा छोपेर चाहिँ स्लाइन दिएको छ, अवस्था त्यो छ। यसमा चाहिँ सरकार राज्य सम्पूर्ण रूपले प्रतिबद्धता साथ यसको समाधान खोज्नुपर्ने आवश्यकता त थिँदै थियो। त्योभन्दा पनि बढ्दा अहिले चाहिँ अत्यन्त चिन्ताको विषय के छ भने सर्वोच्च अदालतबाट फैसला भइसकेको छ सम्बन्धित व्यक्तिलाई थुन भनेर। अब विधिको शासन नै लोकतन्त्रको मेरुदण्ड हो। यो विधिको शासन तोड्ने र स्वतन्त्र न्यायपालिकाको फैसलालाई अपमान गर्ने खालको जुन परम्परा स्थापित हुन थालेको छ, यो चाहिँ नि अत्यन्त दुखद र निरङ्कुशतावादी मनोवृत्तितिर शासन सत्ता र राज्य अघि बढेको देखिन थालेको छ। यसलाई चाहिँ अलिकति जनस्तरमा अघिल्तिर ल्याउनु पर्ने आवश्यकता छ र त्यस्तो जनस्तरमा अघिल्तिर ल्याउनुको निम्ति पत्रकार साथीहरूको सबभन्दा ठुलो सहयोग र यो मुद्दा जुन छ त्यसलाई चाहिँ जीवन्त बनाएर अलिकति दबावमूलक रूपबाट परिवेश निर्माण गर्नुको निम्ति मेरो तर्फबाट आग्रह यति नै हो। र उहाँको जीवन रक्षा चाहिँ नि विधिको रक्षा हो, कानुनी शासनको सुरक्षा हो र हामी सबैको मानव अधिकारको लाई सशक्त बनाउने अभियानको रूपमा हामीले यसलाई जोड्नुपर्छ।
2072 पुस 5 गते सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन गरेर कानुनी शासन लागू हुनुपर्ने माग गर्दै गंगामाया वीर अस्पतालको पहिलो तलाको क्याबिन नम्बर 7 मा आमरण अनसनमा बस्नु भएको थियो। अधिकारी दम्पतिका कान्छा छोरा कृष्णप्रसाद अधिकारीको 2061 साल जेठ 24 गते अपहरणपछि हत्या भएको थियो। छोराका हत्यारालाई कारबाहीको माग राखेर अनसनमा बसेका गंगामायाका श्रीमान नन्दप्रसाद अधिकारीको यसअघि नै निधन भइसकेको छ।
शनिबार प्रहरीले नागढुङ्गामा बरामद गरेको 3 किलो सुनसँग सम्बन्धित 3 जना व्यक्तिलाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले आइतबार पत्रकार सम्मेलन गर्दै एक महिलासहित 3 जनालाई जमलको येल्लो पेगोडा होटलबाट पक्राउ गरी सार्वजनिक गरेको हो। यसअघि नागढुङ्गामा बरामद गरिएको सुनसँगै भारतका 19 वर्षीय दीपक कुमार मौर्य र कञ्चनपुरका 23 वर्षीय मनोज विक पक्राउ परेका थिए। थप पक्राउ पर्नेहरूमा भारतीय नागरिक अशोक कुमार, चन्द्रमोहन जोशी, सञ्जना शाह रहेको प्रहरीले जनाएको छ। उनीहरूले नै सो सुन गाडीमा भारततर्फ पठाउने क्रममा नागढुङ्गामा बरामद भएको हो। भारतीय नम्बर प्लेट UK 023 684 नम्बरको मारुति कारबाट शनिबार सुन बरामद भएको थियो। प्रारम्भिक अनुसन्धानमा सो सुन काठमाडौँबाट भारततर्फ तस्करीको प्रयास भएको खुलेको एसएसपी विश्वराज पोखरेलले जानकारी दिनुभयो। उहाँले उक्त गाडीमा सुन तस्कर हुन सक्ने जानकारी महेन्द्रनगरबाट आएकाले विशेष जाँच गरिएको र सुन बरामद गरिएको बताउनुभयो।
अशोक र चन्द्रमोहनहरू समेतले ड्राइभरलाई र मनोज विकलाई दिउँसो 10 बजीतिर पठाएकोमा हामीलाई यो गाडीमा चाहिँ केही इलिगल सामानहरू छ अथवा हतियार हुनसक्छ भन्ने पहिले नै सूचना प्राप्त भएकोले पहिले आउँदाखेरि पनि यो गाडी नागढुङ्गामा चेक भएको थियो र जाँदाखेरि पनि चेक गर्दाखेरि गाडीको एयर फिल्टरमा चाहिँ 3 किलो सुन लुकाएर राखेको अवस्थामा फेला परेको र निजहरूलाई पक्राउ गरी सामान बरामद गरी प्रारम्भिक सोधपुछ गर्दा निजहरूले अशोक, चन्द्रमोहन र सञ्जना यी 3 व्यक्तिहरूलाई कुरा थाहा छ। उनीहरूले नै यो गाडी सञ्जनाको हो र उनीहरूलाई यो कुरा थाहा छ। उनीहरूलाई होटल प्यागोडाबाट पक्राउ गरी सोधपुछ गरेर थाहा हुन्छ भनेपछि तिनीहरूलाई होटल प्यागोडामा पक्राउ गर्न जाँदाखेरि उनीहरू त्यस होटलमा नरहेको, होटलको कोठा छोडी बाहिर गएको र पछि हाम्रो सिभिल प्रहरीले त्यहाँ टोली लिएर लुकी छिपी बसिरहेको, निगरानी गरिरहेको अवस्थामा होटल फर्केपछि प्रहरी अनिल समेतको टोलीले निजहरूलाई पक्राउ गरी यहाँ ल्याएर सोधपुछ गर्दाखेरि सुन निजहरूकै हो भन्ने खुल्न आएको र कहाँ कोषबाट कसरी भन्ने सम्बन्धमा थप अनुसन्धान भइरहेको र अहिले हामीले यो भन्सार ऐन 2064 बमोजिम सुन र मानिसहरू आवश्यक कारवाहीको लागि राजस्व अनुसन्धानमा पठाउने तयारी गरिरहेको। सामान्य सर्चले यो सुन फेला पर्ने अवस्था छैन। हामीलाई पनि यो गाडीमा केही गलत काम हुँदैछ भन्ने कुरा त्यहाँबाट गाडीलाई प्रस्थान गर्ने बित्तिकै त्यहीँबाट सूचना आएको थियो। त्यो हामीसँग म्यासेजै छ, त्यहीँबाट सूचना आएको हामीलाई पनि यो गाडीले राम्रोसँग हेर्नु भनेर महेन्द्रनगरबाटै। र त्योबाट आउने क्रममा पनि हेऱ्यौँ र जाने क्रममा पनि हामीले यो गाडीलाई राम्रोसँग हेऱ्यौँ। आउने क्रममा हतियार छ भनेर हेऱ्यौँ, जाने क्रममा हतियार होइन केही अरू सुन सुनै हुनसक्छ भनेर हेऱ्यौँ। र सर हेर्दाखेरि अब एयर फिल्टरमा राखेर लगेको भनेपछि सामान्य सूचना बिनाको हेराइमा यो सामान पक्राउ हुन सक्दैन। त्यसले गर्दाखेरि त्यहाँको मिलोमतो छ र त्यहाँ जोडिन्छ भन्दाखेरि अलिकति भन्नलाई हामीलाई सहज।
पक्राउ परेकाहरूले पटक पटक नेपालबाट भारतमा सुन तस्करी गरेको खुलेको छ। सो सुन कहाँबाट नेपालमा तस्करी गरिएको थियो र उनीहरूले कसरी किने भन्ने खुल्न सकेको छैन।
अशोक र चन्द्रमोहनहरू समेतले ड्राइभरलाई र मनोज विकलाई दिउँसो 10 बजीतिर पठाएकोमा हामीलाई यो गाडीमा चाहिँ केही इलिगल सामानहरू छ अथवा हतियार हुनसक्छ भन्ने पहिले नै सूचना प्राप्त भएकोले पहिले आउँदाखेरि पनि यो गाडी नागढुङ्गामा चेक भएको थियो र जाँदाखेरि पनि चेक गर्दाखेरि गाडीको एयर फिल्टरमा चाहिँ 3 किलो सुन लुकाएर राखेको अवस्थामा फेला परेको र निजहरूलाई पक्राउ गरी सामान बरामद गरी प्रारम्भिक सोधपुछ गर्दा निजहरूले अशोक, चन्द्रमोहन र सञ्जना यी 3 व्यक्तिहरूलाई कुरा थाहा छ। उनीहरूले नै यो गाडी सञ्जनाको हो र उनीहरूलाई यो कुरा थाहा छ। उनीहरूलाई होटल प्यागोडाबाट पक्राउ गरी सोधपुछ गरेर थाहा हुन्छ भनेपछि तिनीहरूलाई होटल प्यागोडामा पक्राउ गर्न जाँदाखेरि उनीहरू त्यस होटलमा नरहेको, होटलको कोठा छोडी बाहिर गएको र पछि हाम्रो सिभिल प्रहरीले त्यहाँ टोली लिएर लुकी छिपी बसिरहेको, निगरानी गरिरहेको अवस्थामा होटल फर्केपछि प्रहरी अनिल समेतको टोलीले निजहरूलाई पक्राउ गरी यहाँ ल्याएर सोधपुछ गर्दाखेरि सुन निजहरूकै नेचरकै हो भन्ने खुल्न आएको र कहाँ कोषबाट कसरी भन्ने सम्बन्धमा थप अनुसन्धान भइरहेको र अहिले हामीले यो भन्सार ऐन 2064 बमोजिम सुन र मानिसहरू आवश्यक कारवाहीको लागि राजस्व अनुसन्धानमा पठाउने तयारी गरिरहेको। सामान्य सर्चले यो सुन फेला पर्ने अवस्था छैन। हामीलाई पनि यो गाडीमा केही गलत काम हुँदैछ भन्ने कुरा त्यहाँबाट गाडीलाई प्रस्थान गर्ने बित्तिकै त्यहीँबाट सूचना आएको थियो। त्यो हामीसँग म्यासेजै छ, त्यहीँबाट सूचना आएको हामीलाई पनि यो गाडीलाई राम्रोसँग हेर्नु भनेर महेन्द्रनगरबाटै। र त्योबाट आउने क्रममा पनि हेऱ्यौँ र जाने क्रममा पनि हामीले यो गाडीलाई राम्रोसँग हेऱ्यौँ। आउने क्रममा हतियार छ भनेर हेऱ्यौँ, जाने क्रममा हतियार होइन केही अरू सुन सुनै हुनसक्छ भनेर हेऱ्यौँ। र सर हेर्दाखेरि अब एयर फिल्टरमा राखेर लगेको भनेपछि सामान्य सूचना बिनाको हेराइमा यो सामान पक्राउ हुन सक्दैन। त्यसले गर्दाखेरि त्यहाँको मिलोमतो छ र त्यहाँ जोडिन्छ भन्दाखेरि अलिकति भन्नलाई हामीलाई सहज छैन, भन्न सक्दैनौँ।
सरकारले संसद नियमावलीको नियम निलम्बन गरेर राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पेश गर्न लागेपछि प्रतिपक्षको विरोधका कारण प्रतिनिधि सभाको बैठक सोमबारसम्मका लागि स्थगित गरिएको छ। विधेयक पेश गर्ने विषयमा प्रतिपक्षसँग छलफल गर्ने भन्दै आधा घण्टाका लागि स्थगित गरिएको बैठक सहमति नजुटेपछि सूचना टाँस गरेर सोमबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको हो। सभामुख कार्यकक्षमा सत्तापक्ष र प्रतिपक्षी बीच छलफल भए पनि कंग्रेसले नियम निलम्बन गरेर विधेयक संसदमा पेश गर्न सहमत नभएपछि बैठक सोमबारसम्मका लागि स्थगित गरिएको हो। छलफलमा कंग्रेसले विधेयक अगाडि बढाए संसद अवरोध गर्ने चेतावनी दिएको थियो भने सत्तापक्षका सांसदहरूले विधेयक पारित गर्न समय अभाव हुने कारण देखाउँदै नियम निलम्बन आवश्यक भएको बताएका थिए। बैठक स्थगित भएपछि सञ्चारकर्मीसँग कुरा गर्दै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले अध्यादेश ल्याउँदा प्रतिस्थापन गर्ने गरी ल्याइएको बताउनुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा देखिएको विकृति हटाउनका लागि विधेयक महत्त्वपूर्ण रहेको दावी गर्नुभयो।
यो अध्यादेश आउँदाखेरि म मन्त्री भइसकेपछि मैले यो प्रतिस्थापन गर्ने गरी ल्याउँछु भनेको थिएँ। त्यसैले प्रतिस्थापन गर्नु मेरो दायित्व हो, सरकारको दायित्व हो। सरकारले त्यो पक्षलाई एकदमै सही ढङ्गले ध्यान दिएर लिएर आएको छ। तपाईँको प्रश्न जवाफ मैले दिएँ। अरू
तर विगतमा भएको अध्यादेशको विरुद्धमा भएका प्रावधानहरू विपरीत आयो भने
जस्तो
उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज सञ्चालन गर्ने अनुमति नदिने।
तपाईँलाई म सुनाउँ, यो आयोगको कुरा 57 सालमा उठेको थियो। पहिलो थाहा पाउनुपर्ने, नेपालमा स्वास्थ्य शिक्षालाई व्यवस्थित गर्न एउटा उच्चस्तरीय संयन्त्र जरुरी थियो भन्ने कुरा चाहिँ 57 सालमा उठेको थियो। सन् 2004मा WHOले त्यस्तो रिकमेन्डेसन गरेको थियो। यो नेपालमा स्वास्थ्य शिक्षामा देखा परेका विकृति विसङ्गतिलाई हल गर्न एउटा उच्चस्तरीय संयन्त्र, त्यसको नाम हामीले आयोग राख्यौँ, त्यो यसको मूल पक्ष हो। काठमाडौँमा खोल्ने कि नखोल्ने, एउटा विश्वविद्यालयलाई कति सम्बन्धन दिने जस्ता विषय चाहिँ यसका सहायक विषय हुन्। यी महत्त्वका विषय होइनन् मैले भनेको होइन। आयोग तीनवटा कारणले ल्याउन खोजेको। पहिलो कुरा गुणस्तरीयताको प्रश्न, दोस्रो कुरा भौगोलिक वितरणको प्रश्न र तेस्रो सामाजिक न्यायको कोणबाट ल्याइएको। यो कुरालाई हेरेर माथेमा कार्यदलले दिएको रिपोर्टको मूल पक्षलाई समेटेर स्नातकदेखि माथि स्वास्थ्य शिक्षामा 42वटा विधा छन्। हामीले स्नातकभन्दा माथिको लागि एकदम व्यवस्थित ढङ्गले सबै विषयलाई समेटेर लिएर आएका छौँ।
त्यस्तै नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले नियम निलम्बन गरेर विधेयक संसदमा पेश गर्ने भन्दा नियमित प्रक्रियाबाट विधेयकलाई अघि बढाउनु पर्ने तर्क गर्नुभयो।
लोकतन्त्रमा पर्याप्त छलफल गरेर विभिन्न पक्षको, प्रतिपक्षको, सरकार नभएका शक्तिहरूको आवाज सुनेर नै विधेयकलाई परिमार्जन गरियो भने बढी लोकतान्त्रिक हुन्छ। त्यसैले चाहिँ निलम्बन गरियो नगरियोस्, नियमित प्रक्रिया अन्तर्गतै गरौँ भन्ने कुरा भएको छ। त्यहाँ चाहिँ अलिक शिक्षा मन्त्रीले कुरा के उठाइराख्नु भएको छ भने केही यो नाम्स भयो, धरान लगायतमा चाहिँ परीक्षा तुरुन्तै आउँदैछ, त्यहाँ कठिनाइ पर्छ कि भन्नुहुन्थ्यो। त्यसो हो भनेदेखि त्यसको विषय व्यवस्था कार्यकारी निर्णय अथवा पुरानै ऐनको केही प्रावधानहरूमा चाहिँ सच्याएर गर्न पनि सकिन्छ र समझदारीको बरोबर छिटो यसलाई चाहिँ परिमार्जन गरेर पास गरेर जान पनि सकिन्छ। त्यसैले चाहिँ निलम्बन मिचेर होइन, नियमित प्रक्रिया अन्तर्गतै जानु उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा।
त्यस्तै कंग्रेस सांसद गगन थापाले सरकारले ल्याउन लागेको उक्त विधेयक जनताको हितमा नरहेको आरोप लगाउनुभयो। उहाँले जबरजस्ती विधेयक अघि बढाए सदन चल्न नदिने अडान आफूहरूको रहेको बताउनुभयो।
उहाँले डाक्टर गोविन्द केसीले आन्दोलन उठाइराख्नु भएको विषय छ, त्यो विषयभन्दा बिल्कुल फरक जति मेडिकल कलेज खोले पनि हुन्छ, यो मुनाफाको क्षेत्र हो होइन, यसमा आउने मान्छेलाई चलाउन दिनुपर्छ, मुनाफा कमाउन दिनुपर्छ भन्ने भइसके पछाडि भोलिको दिनमा यो आयोगले पनि त्यही स्पिरिटमा काम गर्छ भनेर भन्ने कुरा अब आरोप मात्र भएन, यो कुरा हामी प्रष्टसँग भन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो आज हामीले जसरी नियम निलम्बन गरेर जबरजस्ती आज 3टा बैठक राखेर विधेयक आजै पारित गर्ने भनिकन सदनमा आज ल्याइएको थियो। नियम निलम्बन गरेर गर्न खोज्नुहुन्छ भने हामी सदन चल्नै दिन्नौँ भन्ने भएपछि अहिले त्यसपछि बल्ल अहिले सूचना टाँगेर सदन स्थगित भएको छ। अब उहाँले नियमित प्रक्रियामा विधेयक पक्कै पनि ल्याउनुहुन्छ, तर त्यो ल्याउनु यो विधेयक अहिले अध्यादेशलाई प्रतिस्थापन गर्न जुन विधेयक ल्याउनु भएको छ त्यस्तै रूपमा ल्याउनु भयो भने त्यसमा हाम्रो आपत्ति रहन्छ नै। तर हामी संसदीय प्रक्रियाभित्र रहेर त्यहाँभित्रबाट हामी त्यो विधेयकलाई असफल बनाउनु पर्ने, त्यो विधेयकलाई राम्रो बनाउनु पर्ने, त्यसलाई संशोधन गर्नुपर्ने कुराका निम्ति हामीहरू अधिकतम प्रयास गर्छौँ। आजको दिनमा एउटा अनुरोध मेरो सांसदको रूपमा मेरो एउटा अनुरोध चाहिँ, मेरो एउटा अनुरोध अरू आम सांसदलाई पनि हो यो। म काङ्ग्रेस, एमाले, माओवादी यो पार्टी भन्दिनँ। यहाँ आएका हामी सबै सांसदले आफ्नो आफ्नो जिल्लामा के भनेर कसम खाएर आएका छौँ भने म मेरो जिल्लाको, मेरो क्षेत्रको जनतालाई स्वास्थ्यमा पहुँचलाई बडो सरल बनाउँछु, सुलभ बनाउँछु भनेर आएका छौँ। कोही दार्चुलाबाट आएका होला, कोही ताप्लेजुङबाट आएका होला, तर दार्चुला र ताप्लेजुङको सांसद आज चाहिँ नेपाल कम्युनिस्ट पार्टीको भए पनि मेरो उहाँहरूलाई आग्रह के छ भने तपाईँको जिल्लाको प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टर पुग्ने कि नपुग्ने कुरा भन्ने कुरा यो चिकित्सा शिक्षा विधेयक कसरी पारित हुन्छ भन्ने कुरासँग जोडिएको छ।
प्रतिस्थापन विधेयकमा काठमाडौँ उपत्यकामा 10 वर्ष मेडिकल कलेज खोल्न नपाउने, एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने, मेडिकल कलेजको सम्बन्धन पाउन 3 वर्ष सञ्चालन नभए पनि हुने जस्ता प्रावधान प्रतिस्थापित विधेयकमा हटाइएको छ। सरकारले आइतबार नै फास्ट ट्र्याक विधिबाट चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयक पारित गर्ने तयारी गरेको थियो। एकै दिन 3 बैठक बसेर विधेयक पारित गर्ने सत्तापक्षको तयारी थियो। यही असार 20 गतेभित्र अध्यादेशको प्रतिस्थापन विधेयक संघीय संसदबाट पारित नभए स्वतः अध्यादेश निष्क्रिय हुनेछ। संसदीय सुनवाई समितिमा दलीय प्रतिनिधित्वको संख्याका विषयमा दलहरूबीच सहमति भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको प्रतिनिधि सभा कार्यव्यवस्था नियमावली समिति बैठकमा समितिमा रहने दलीय प्रतिनिधिको संख्याका विषयमा सहमति जुटेको हो। समितिमा नेपाल कम्युनिस्ट पार्टीबाट 7, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसबाट 2, संघीय समाजवादी फोरमबाट 1, राष्ट्रिय जनता पार्टी नेपालबाट 1 र अन्य तथा स्वतन्त्र सांसदहरूमध्येबाट 1 जना सांसदको प्रतिनिधित्व हुने सहमति भएको छ। उक्त समितिमा 12 जना प्रतिनिधि सभा र 3 जनाको राष्ट्रिय सभाबाट प्रतिनिधित्व हुनेछ। बैठकपछि कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले समितिले छिट्टै पूर्णता पाएर गठन हुने बताउनुभयो। उहाँले समितिका लागि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दल र स्वतन्त्र सांसदहरूलाई भोलिसम्ममा नाम दिन आग्रह गरिएको बताउनुभयो। त्यस्तै राजपा नेता लक्ष्मणलाल कर्णले संसदीय सुनवाई समितिमा सबै दललाई समेटेर लैजाने बारे कार्यव्यवस्था समितिको बैठकमा छलफल भएको पनि बताउनुभयो। अन्य समितिका विषयमा शीर्ष नेता बीच छलफल गर्दै नाम दिने सहमति भएको उहाँको भनाइ छ।
कार्यव्यवस्था परामर्श समितिको थायी समिति बनिसकेको छैन। त्यो बनाउनको लागि कुन दलबाट कति कतिजना हुने भन्ने कुराको टुङ्गो लगाएका छौँ र त्यो चाहिँ नाम भोलिसम्म नाम दिने भन्ने कुरा भएको छ। र अर्को फेरि हामीले चाहिँ यो संसदीय सुनवाई समिति त्यसको लागि पनि कुन दलबाट कतिजना सदस्य हुने भन्ने कुराको टुङ्गो लगाएर भोलिसम्म नाम दिनु भनेको छौँ र यो दुईवटा समिति चाहिँ अब छिटै बन्छ। यसको चाहिँ हाम्रो व्यवस्था अनुसार चाहिँ अहिले संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभाबाट 12 जना, राष्ट्रिय सभाबाट 3 जना हुने व्यवस्था छ र यो व्यवस्थामा हामीले अहिले सबै दललाई सङ्ख्या निर्धारण गरेका छौँ। प्रतिनिधि सभाको चाहिँ राष्ट्रिय सभाको राष्ट्रिय सभाले नै निर्धारण, 3 जनाभित्र कसलाई कुन कति भन्ने कुरामा हुन्छ। त्यसो हुँदा प्रतिनिधि सभातर्फ नेकपाको 7 जना, नेपाली काङ्ग्रेसको 2 जना, अनि समाजवादी फोरमको 1 जना, राजपाको 1 जना, अन्य दल र स्वतन्त्र गरी 1 जना, त्यसरी चाहिँ 12 जनाको सङ्ख्या अहिले निर्धारण गरिएको छ।
भोलि यसको टुङ्गो लाग्छ यसको मतलब?
यसको पनि फेरि सङ्ख्यामा अझै केही साथीहरूको अलि तलमाथि गरौँ थोरै भन्ने प्रश्न छ। यो प्रश्न अब भोलि सबै नाम दिइसके पछाडि फेरि पनि छलफल।
भोलिसम्मलाई कार्यव्यवस्थामा नाम र सुनवाई समितिमा नाम दिने, अन्यको लागि शीर्ष नेतामा छलफल गरेर नाम दिने। नेकपालाई 7, काङ्ग्रेसलाई 2, राजपालाई 1, फोरमलाई 1, स्वतन्त्रहरूमध्ये एक एकजना पार्टीमध्ये एक 12 जनाको छ यो समिति, 3 जना अप्पर हाउसबाट आउँछ, त्यसकारण यस किसिमले राखेको छ। यसमा अलिकति बढाउनुहोस् घटाउनुहोस् कुरो भएको छ, म कुरा गरेर यो मेरो निर्देशनमा राख्नुहोस्।
समितिको संख्यामा घटबढ हुनुपर्ने भनाई पनि बैठकमा आएपछि सभामुख कृष्णबहादुर महराले यस विषयमा आफूले छलफल गर्ने बताउनु भएको थियो। संसदीय सुनवाई समिति नहुँदा विभिन्न संवैधानिक निकायमा नियुक्तिको प्रक्रिया अघि बढ्न सकेको छैन। पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले व्यवस्थापकीय प्रणालीलाई सुधार गर्न नसके नेपाल वायुसेवा निगम माथि उठ्न नसक्ने बताउनु भएको छ। नेपाल वायुसेवाको 60औं वार्षिकोत्सवका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा निगमलाई सुधार्नका लागि बनाइएको योजना प्रभावकारी रूपमा कार्यान्वयन हुनुपर्नेमा समेत उहाँले जोड दिनुभयो। उहाँले नेपालको वायुसेवालाई बृहत पार्दै अन्य धेरै मुलुकमा सञ्चालन विस्तारका लागि अध्ययन र अनुसन्धान हुनुपर्ने धारणा राख्नुभयो। उहाँले कुनै पनि राष्ट्रको ध्वजावाहक जहाज त्यस देशलाई चिनाउने महत्त्वपूर्ण माध्यम हुने भए पनि निगमको काम सन्तोषजनक नरहेको बताउनुभयो। उहाँले निगमलाई सफल बनाउन राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कृत र नियम विपरीत कार्य गर्ने कर्मचारीलाई कारवाही गर्नुपर्ने बताउनुभयो। नेपाललाई पर्यटकीय गन्तव्य बनाउनका लागि नेपाल वायुसेवा निगमको ठूलो भूमिकालाई सुधार गर्दै अघि बढ्नुपर्ने उहाँको भनाइ छ।
हाम्रो संस्थाहरूमा हामी त्यसलाई कसरी बनाउने भन्ने कुरामा चाहिँ धेरै मेहनत गर्दैनौँ। आफ्नो संस्थालाई कसरी राम्रो बनाउने कुरामा मेहनत तपाईँले नै गर्नुपर्दछ। तपाईँकै मेहनत बढी आवश्यक छ। कता पास होला भन्ने चिन्ता, कता राम्रो गर्ला भन्ने चिन्ता, राम्रो हुँदै हुँदैन भनेर बाजी राखेको छ, राम्रो होला भन्ने चिन्ता। म के आग्रह गर्न चाहन्छु भने आज हिरक जयन्तीको अवसरमा हामी सबै सकारात्मक भएर काम गरौँ। अर्कोलाई दोष लगाउने, जुनसुकै काममा पनि राम्रोसँग जिम्मेवारी पुरा गर्नुहोस् न। राम्रोसँग कामको जिम्मेवारी पुरा गर्ने, राम्रो रिजल्ट निकाल्ने कर्मचारीलाई प्रोत्साहन गर्नुहोस्। व्यवस्थापनसँग जोडिएको छ। हामीले बिजनेस प्लान बनाएका छौँ भनेर मात्र पुग्दैन, त्यो बिजनेस प्लान कार्यान्वयन हुनु पर्यो, प्रभावकारी रूपमा कार्यान्वयन हुनु पर्यो। जहाज आएको छ, हामी खुसी छौँ। सँगसँगै अब जहाज आयो कि कसरी चल्छ भनेर चाहिँ तपाईँहरू नै कुरा गरेर मात्रै बसिरहने हो भने चलाउनुतर्फ ध्यान नदिने, राम्रो मार्केटिङ गर्नेतर्फ ध्यान नदिने, राम्रो बिजनेस गर्नेतर्फ ध्यान नदिने, राम्रो रिसर्च गर्ने र कहाँ छ बिजनेस नखोज्ने, तर कसरी चल्छ र मात्रै भनेर बस्ने हो भने फेरि लेखेर राख्नुहोस्, यो चल्दैन।
कार्यक्रममा नेपाल वायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसकारले निगमप्रति सबैमा विश्वास जगाउन सुरक्षित उडान, नियमितता र विश्वसनीयता बढाउँदै भविष्यमा नयाँ नयाँ सम्भावना खोज्न निगम लागि परेको बताउनुभयो।
रेस्टुरेन्टको खाने पिउने बस्ने खर्च, त्यसमा नेपालमा केही समस्या छैन। $5 पनि होटल पाइन्छ, $1000 पनि होटल पाइन्छ प्रतिदिन। यहाँ चाहिँ भट्टीमा गएर चाहिँ एकदम सस्तोमा खान पाइन्छ, 5 स्टारमा पनि पाइन्छ। 3 नम्बर चाहिँ खानेपानीको, खाने पिउने यताउताको। अनि चौथोमा चाहिँ इन्ट्रेस्टिङ एक्सचेन्ज रेट रहेछ। हामी कहाँ $1 चाहिँ अहिले चाहिँ 4-5 भएर त 10 भयो भने झन् पर्यटक बढी आउने रहेछ। $1बाट बढी यहाँ पैसा के अरे खर्च गर्नु पाउने भन्ने उनले। अनि पाँचौँमा आउने रहेछ क्वालिटेटिभ फ्याक्टर्स इन डेस्टिनेसन र प्रफिट भनेर चाहिँ भिन्दा भिन्नै चिज हो कि। प्रफिट नभए पनि क्यास फ्लोले चाहिँ ठुलो संस्थाहरू चलिरहेको हुन्छ। 36-37वटा अहिले नेपाल सरकारको संस्थानमध्ये एउटा संस्थान ठुलै संस्था हो, नाउँ नलिउँ। वर्षको 3-4 अरब घाटा भइरह्यो भने त सुनिरहेको 15 वर्ष भइसक्यो त। अनि हजारौँ कर्मचारी जागिर खाइरहेको छ, त्यहाँ तलबै खाइरहेको छ।
कार्यक्रममा निगमले जापान लगायत अन्तर्राष्ट्रिय स्तरमा निगमले राष्ट्रको प्रतिष्ठा वृद्धिमा सहयोग गर्ने र तत्काल अन्तर्राष्ट्रिय स्तरमा 8 स्थानलाई गन्तव्य बनाउन लागि जनाइएको छ। निगमले हाल Delhi, Mumbai, Bengaluru, Hong Kong, Bangkok, Kuala Lumpur, Doha, Dubai लगायत मुलुकभर आन्तरिक उडान गर्दै आएको छ।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।